आदरणीय महानुभावहरू, नमस्कार। आजको विषय छ सभासद वा सांसदको कस्तो लक्षण हुनुपर्छ। आज हामीले सभासद तथा सांसदका गतिविधिहरू, चरित्र र व्यवहार देखिसकेका छौँ। आम जनताले सांसदहरूलाई राम्रैसँग चिनेका छन्। उनीहरू सांसद त हुन्, तर जनताका मनका सांसद हुन सकेका छैनन्। नेता त हुन्, तर जनताका मनका नेता हुन सकेका छैनन्। तसर्थ आज मैले शुक्रनीतिमा महर्षि शुक्राचार्यले भन्नुभएका कुरालाई आधार लिएको छु। शुक्राचार्य भन्नुहुन्छ, जो व्यक्तिको व्यवहार कुशल छ, बुद्धिमान छ, दया, उदारता आदि गुणले युक्त छ, शत्रु र मित्रको भेद जान्दछ, धर्मको ज्ञाता छ, राग द्वेष रहित चरित्रवान छ, सत्यवादी, कर्मठ, निष्पक्ष, मधुर बोल्ने व्यक्ति, आलस्य रहित, क्रोध, काम र लोभबाट टाढै छ भने यस्ता व्यक्तिहरू सभासद बन्न योग्य हुन्छन् भनेर शुक्रनीतिमा भनिएको छ। साथै यस्ता व्यक्ति जसमा यी गुणहरू छन् तिनलाई सभासद अर्थात् सभाका सदस्य मनोनित गर्नुपर्छ भनेर समेत भनिएको छ। यसलाई अझै प्रष्टसँग हामी यसरी पनि भन्न सक्छौँ कि जो मानिस लोक व्यवहारको ज्ञान छ उसैलाई सभासद नियुक्ति गर्नुपर्छ, अर्थात् टिकट दिनुपर्छ। त्यस्ता व्यक्ति सदाचारको पालना गर्ने हुनुपर्छ, अर्थात् कुनै पनि प्रकारका गलत कार्यमा लिप्त भएको हुनु हुँदैन। ऊ झुटो बोल्ने नहोस्, ऊ दयालु, उदार र विनम्र स्वभावको हुनुपर्छ, जसमा आलस्य, काम, क्रोध र लोभमा लिप्त नभएको हुनुपर्छ। ऊ जीवनका प्रत्येक सुख दुःखको जानकारी पाएको अनुभवी व्यक्ति हुनुपर्छ। यस्ता व्यक्तिलाई सभासद बनाएमा देश र जनताको नि कल्याण हुन्छ। तसर्थ नैतिकवान, चरित्रवान व्यक्ति सभासद हुनुपर्छ। उसले जनताका कुरा सुन्नुपर्छ, जनताका मनका कुरा सुन्नुपर्छ र जनताका विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनुपर्छ। त्यस्तो व्यक्ति सभासद हुनुपर्छ। त्यस्तो व्यक्तिलाई आम जनताले चुन्नुपर्छ। यसो भएको खण्डमा वास्तवमा हाम्रो यो सुन्दर देश अझै सुन्दर हुनेछ। अरू कुरा यहाँहरूकै हातमा छ, यहाँहरूले नै गर्नुहुनेछ, यहाँहरू नै जिम्मेवार हुनुहुनेछ भन्दै आजलाई म बिदा हुन चाहन्छु। भोलि नयाँ विषय लिएर आउनेछु। लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।